हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel.
ए नेपाल नेपाल।
आज चाहिँ म अनिता मगर, अनुपा तामाङ अनि यहाँ अर्को बहिनी चाहिँ अहिले यहाँ बोल्दै बिजी छ, एकछिनमा म देखाउँछु। हामी चाहिँ कहाँ जानु लागेको भन्दाखेरि,
अनुपले अहिले बनाउनु लाग्यो।
तपाईँ र म अनि बनाउने त अहिले त भोलि पाटो मेट्रोमा चेन्ज गर्नुपर्छ नि फेरि।
हेलो गाइजहरू, welcome to my YouTube channel Manu Tamang, new
high
face. आज हाम्रो भ्लगमा हामी चाहिँ चारजना, अनुपा तामाङ, हेर न यिनीहरूले मेरो कुरै सुन्दैन यार।
के अरे यस्तो रे के अब हाम्रो पात्रो गरेको छैन, डिसेम्बरको लास्टसम्मको लागि पाउँछ अरे कि पेपर हाल्नलाई यो इमिग्रेसनको पेपरमा।
हामी चाहिँ म बोल्दै हिँड्छु। हामी चाहिँ कहाँ जानु लागेको भन्दाखेरि ड्राई पिकनिक जानु लागेको। अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ अलिअलि बिरामी छ, के भएको तिमीलाई यसो भनिदिनु पऱ्यो यहाँनिर, गेट वेल सुन त भन्ला नि।
अनि त्यही घर बेच्दा त बनाउने राम्रै, जाउ गएर बनाइहाल। यहाँ कि
भएको चाहिँ के हो भन्दाखेरि उहाँलाई जिउ दुखेको अरे, अनि यसो घुँडाहरू फिराहरू यस्तो cut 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 गरेको अरे। मैले सिटामोल खुवाएर भए पनि यसलाई मैले
बन्द भयो।
कहाँ लानु लागेको, डार्क फेरि ड्राई पिकनिक भनेको डार्क ड्राई पिकनिक।
पार्क ड्राइभ पिकनिक
हामी चारजना, मनु, अनु एन्ड मी। अब हामी कहाँबाट चढ्ने हो गाडी? यो चाहिँ हाम्रो घरकै एरिया हो है साथीहरू। हामी चाहिँ यस्तोबाट नजिकैबाट अब गाडी साडी चढेर गएर भोक भोक पनि लागेको छ।
नजिकै छ। अनि अनुपको त उताको टिकट काटिसक्यो होइन? कहाँको? उताको अगस्तको जुलाईको।
ल साथीहरू एकछिनमा भेटौँ ल।
पछि मेरो फुपूको मोबाइल चाहिँ मेरो हातमा। अनि अब हामी झर्नु लाग्यो। हामी यहाँ ट्राफिक जाममा परिरहेको छौँ गाइस, मनु दिदी अनि हामी यहाँ
सोझी भएर बसेको छु यहाँ म पनि स्टाइलले बोल्नु के,
यस्तै हो भ्लग बनाउँदा खै स्वरै यस्तो आउँदो रहेछ, किन हो कि बनाएको होइन तर स्वरै त्यस्तो आउँदो रहेछ साथीहरू। त्यो चाहिँ थाहा छैन किन हो, बनाए चाहिँ नभन्नु, त्यो चाहिँ किन हो थाहा छैन।
बनाए नभन्नु भनेको
तर त्यस्तो बनाएको जस्तै त आएको छैन अहिले त। समटाइम निकाल्छु तर त्यो त जानी जानी ए पारेकै हो नि त। दिल्लीमै त्यस्तो त कहाँ बोल्छ त, कहिले कहिले बोल्दाखेरि ए ए भनेर त बोल्छ नि, त्यस्तै हो।
त्यस्तो त्यो जिस्केर हो।
त्यो त कहिले काहीँमा क्यामेरा बिना पनि त्यसरी बोल्नै बोल्छ नि। हाम्रो मनुले चाहिँ हल्कै एक सेकेन्डमा।
एक सेकेन्डमा कतिचोटि गर्यो।
कति त साथीहरू हामी चाहिँ बसबाट निस्किसकेको छौँ फाइनल्ली।
अब हामी कहाँनिर
अब कहाँनिर हो हामीलाई ऊ मनुले लाँदैछ, मनुलाई थाहा छ यहाँ मनको। म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम है,
फर्स्ट टाइम होइन, म त सेकेन्ड थर्ड फोर्थ फिफ्थ कति टाइम कति टाइम
मेरो चाहिँ फर्स्ट टाइम नै हो। त्यही हो साथीहरू। ओहो घाम पनि कडै छ,
मार्केट भन्नु 10 बजी घामले त निधारमै हान्नु निधारमै।
निधारमै कता कता हान्छन् हान्छन्। यता हेर्नुहोस् न, उहाँ चाहिँ आज यसरी हुनुहुन्छ, उहाँहरूलाई म देखाउँछु है।
मेरो मोबाइल झुन्डाउने यो चाहिँ
अनि मेरो बेस्ट फ्रेन्ड यसरी छिन्, भदैनी यसरी छिन्, अर्को बहिनी यसरी छिन्।
हामी चस्मा ल्याउनु पर्थ्यो, चस्मा ल्याउनु पो बिर्सेछ हतारमा त।
चस्मा पनि
त्यसपछि फुपूलाई पनि देखाउनुहोस् न।
फुपू चाहिँ यस्ती छिन्।
पनि फेरि थोरै हो र।
ओ my गड, मेरो फुपूको बुके थियो बो चाहिँ खै कहिले नछुट्ने रहेछ मेरो फुपूको बो चाहिँ।
कहिले नसोचेर अस्ति अनि आज त हो नि।
अस्ति आज दुईटा दुईटा।
यता पनि फोटो खिच्यो भने त राम्रो आउँथ्यो कि हौ है।
आउँछ नि राम्रो, कत्रो ठुलो छ यो।
फोटो खिचौँ ल साथीहरू अलिअलि कति
अहिले त नखिचौँ कि उतै
ल,
अब बेलुका बेलुका राम्रो आउँछ क्या, अहिले घाममा।
खिचौँ।
बेलुका पो राम्रो।
घाममा आउँदैन।
मलाई त यतैतिर खिचेँ पार्कमा त
ल बेस्ट फ्रेन्ड र दुईजना चाहिँ
त्यही त अति नै पार्क भएको छ क्या, पार्कमा त हामी खाने मात्रै हो साथीहरू।
उही माथि गएर खिचेँ।
म त खिच्ने हो,
ल त खिचौँ न, अहिले खिच्दै खिच्दै जाउँ न।
पार्कमै खिच्ने हो कि म त।
तिमी पो पार्कमा खिच्यो त यसले खिच्ने अरे कि।
त्यहाँनिर चाहिँ खानेकुराहरू चाहिँ कस्तो मिठो रहेछ साथीहरू, देखाउँछु है हजुरहरूलाई।
मिठो चाहिँ छैन, देख्न चाहिँ मिठो देखिरहेको।
यसो हेर्दा त खाउँ खाउँ देखिन्छ, हामीलाई मन परिहाल्यो भने हामी लिन्छ।
खाउँ खाउँ देखिरहेछ स्टल। हेर्नुहोस् त, ऊहरू रहेछ नि त डेजर्टहरू।
यो त कस्तो त्यो इन्डियनको चक्लेटहरू जस्तो होइन, इन्डियनको चक्लेटहरू जस्तो है।
यो त कस्तो मिठो हुन्छ यो वाला।
यो पनि मिठै होला जस्तो।
यो चाहिँ स्टल रहेछ।
त्यो गुलियो भएन यो।
एउटा जति लिने हो,
लग्जरी फुड रे, लग्जरी फुड रे।
एउटा लिएर खाने, एउटा लिउँ न यार
एउटा लिउँ न ल,
कुन मिठो हुन्छ?
चाख्नलाई।
यो र ऊ त्यो लिउँ त्यसो भए एउटा एउटा।
कुन मिठो हुन्छ? मनु दिदीले भन्दै थियो त।
यो मिठो हुन्छ यो।
हो
होला।
होला यस्तै ओनो उस्तै ओनो हाम्रो स्पेनिस।
होला। नो छैन।
यस्तै हुनु उस्तो हुनु।
आकी ओनो
यस्तै यस्तै।
यस्तै यस्तै
उस्तै यस्तै।
यस्तो हुन्छ गाइस। स्पेनिसमा आएपछि तिनजना ब्युटिफुल लेडिज चाहिँ यहाँनिर तिनजनै राम्री राम्री भएर।
ल हामी चाहिँ कतातिर हो? यतातिर हो। ऊ यहाँ रोड क्रस गर्नुलाई कुरिरहेको।
त्यो मेरो पहिलाको काम थिएन, त्यहाँबाट यो मनकोलाको गाडी पुगेपछि चाहिँ आनन्दै गर्छु भने।
ल let's go let's go.
Vamos,
मेरो भदैनीलाई चाहिँ फोटो भनेपछि हिरिकै हो साथीहरू, अनुपा तामाङ चाहिँ। अनि फेरि अहिले भरे उसलाई कुनै पनि फोटो मन पर्दैन,
भ्लग बनाउँदै गर्नु।
अनि जुधे जुधे हो। यहाँ म भ्लग गरे गरेछु, तिमीहरू खै मनु तामाङले यहाँ दिदीको भ्लगमा छोटो मिठो सानो के भन्नु पर्यो यस्तो भयो।
फोटोमा मतलब नहुने भनेको म फोटो मिठो त म त हाई हेलो
मनु तामाङ कहाँ हो? हाई, ओहो कस्तो राम्रो देखेको तिमीहरू, यता हेर त कस्तो राम्रो देखेको।
मलाई पो हेरेर हाई हेलो।
ओ my God, मेरो बेस्ट फ्रेन्ड जा त। बुइ के हो यार, के विधि चुवाक देखेको तिमीहरू, लास्टै प्रिटी देखेको छ। साथीहरू हेर्नु त, यता त पार्कतिर त मान्छेहरू त सुतिरहेछ, कोही ढलिरहेछ, कोही पल्टिरहेछ, कोही कन्डो सन्डो चाकहरू सब देखाइरहेछ।
अरू त ठिकै हो, पछि यो उकालो चढ्दा चाहिँ मर्दैन भनेको।
ल म चाहिँ यस्तो।
मलाई उकालो चढ्नेको पिर परेर आइसक्यो।
ल बेस्ट फ्रेन्ड क्यामेराम्यान गर।
परबाट तेर्काउनु मेरो क्यामेराम्यान छैन आज, दोषै छैन।
मेरो बेस्ट फ्रेन्डलाई आज अलिकति इनर्जी चाहिँ छैन, तै पनि भ्लग भनेपछि त हल्का इनर्जी आउँछ ल। खै तेरो मोबाइल चाहिँ यता लियो, त्यसो भए फेरि राम्रोसँग चाहिँ गर्नुहोस्।
ऊ यता मेरो साथी आज फुल ब्ल्याक एन्ड व्हाइट बनेर फुतुक फुतुक गर्दै हिँड्दै हुनुहुन्छ।
यहाँ पनि टन्नै खानेकुरा छ, हामीले आइसक्रिम साइसक्रिम के के हाम्रो खानेकुराहरू अहिले हामी देखाइहाल्छौँ।
त्यो त अहिले अभियसली देखिहाल्छ नि, राम्रो देखिरह मेरो बेस्ट फ्रेन्डलाई आज।
के के छ, कस्तो देखेको छ मलाई? तर पार्क त राम्रै रहेछ है,
अहिलेसम्मको पार्कमा त यही राम्रो होइन र?
पार्क त राम्रो रहेछ त। अनि होइन यता देखाउ न के गरेको बच्चाहरू
बच्चाहरू खेल्दैछ, स्कुलबाट ल्याएको जस्तो छ।
भिडियोमा हामीलाई देखाएको छ र
मैले उ त्यो बच्चाहरू देखाएको छु, ऊ तिनजना अगाडि, कोही ब्ल्याक एन्ड व्हाइट, कोही ग्रिन एन्ड व्हाइट, कोही पिङ्की। ए घाम त सिधै अनुहारमा पर्यो हौ साथी।
माथि हेर न के हो त्यो आकाशमा
ऊ त्यहाँ त्यो टावर पनि छ, त्यहाँबाट त्यहाँ गयो भने सबै देख्छ, बट हामी जाँदैनौँ। मैले त्यहाँ अया दुख्यो हौ। यहाँ पानी छ कस्तो मजाको। यो घामले सिधै अनुहारमा परेर मलाई गर्नै मन लागेन, के पनि गर्नै पर्यो जबरजस्ती।
हेर्दा ठिकै चापै चाहिँ बस्ने रहेछ नि त।
च्याप्पै त्यही बस्ने। मलाई त कस्तो फर्किँदा यो उकालोको पो चिन्ता लाग्यो हौ। यो मेरो बेस्ट फ्रेन्ड आज चिटिक्कै भएको छ, ब्ल्याक एन्ड व्हाइटमा फुरुरु।
साथीहरू हामी चाहिँ फाइनली यहाँ पार्कमा आइसकेको छ। हामी चाहिँ कस्तो ठाउँमा बसिरहेको छु भन्दाखेरि यस्तरी अलिकति यहाँ थोरै खोला पनि छ, नाला पनि छ, यस्तरी हरियाली यहाँ छ।
मैले हल्का पुस्नु पर्ने होइन,
अनि यहाँनिर चाहिँ हामी चाहिँ यहाँ हाम्रो के भन्छ खानेकुराको उयो गर्दैछु, टराङ टुरुङ मिलाउँदैछु।
हामीले सफा धोएर लिएको। पहिला डेकोरेसन गरौँ
डेकोरेसन गरेपछि भेट्छु म। साथीहरू हाम्रो चाहिँ खानेकुराको रेडी, आइसक्रिम छ, चिप्स छ, रामिन, कोक, अनि यहाँनिर यस्तो यस्तो यो अघि भर्खरै हामीले त्यहाँ बाटोमा भेटेर किनेको, कस्तो महँगो पो रहेछ यो।
भयो। ल एउटा मोबाइलबाट चाहिँ राम्रो बनाऊ है दामी। तपाईँको हात उता गर्ने मेरो
अनि यो कोक छ, फ्रुट्सहरू छ, टिङ्करिङ छ, यता छ से हेलो हाई क्युटी पाइजहरू। ल ल ल तिमीहरू दुईजनाको त यसरी यहीँबाट राम्रो आयो, यत्तिकै स्क्रिनसट हाने पनि हुने रहेछ अरे क्या।
हाई हाई
मैले पनि स्न्याप पठाएँ, भन्नुहोस् है।
ल साथीहरू अब हामी खान्छु अनि त्यस्तै हो, खाँदा खाँदै भेटौँ त।
अब त Go
युट्युब
गर्दै यो गर्दै त्यो गर्दै
के हुन्छ यो चाहिँ
आएर यस्तो छ हालत। कोक पकाउने चाहिँ उहै भन्ने, फेरि हामीलाई नपकाउनु
साथीहरू, उनीहरूलाई
हामीलाई
भनेर।
नपकाऊ नपकाइकन
वार्निङ दिदी होइन,
हामीलाई त वार्निङ।
नपकाइकन खाने भन्ने चाहिँ म लास्टमा जे भने त्यही हुन्छ भनेको यस्तै हो।
आफै पकाउने।
होस्, अब भिज्यो, अब भिज्नेमै बस्छु हामी। केही छैन, नो वरिज, don't worries. के उसले केही बोल्दैन भन्ने रे क्या।
मेरो समेत पकाउँछ अहिले। यो त राख्नु पऱ्यो,
पोखाएर त ध्वस्तै नि उहाँले।
ठिक छ साथीहरू, मेरो
हेर्नु त्यहाँ भुइँभरि केही छैन।
यो त मन परेन अनुपाको चोइस।
मलाई यहाँ
बच्चाहरूले खाने हो कि त्यो?
हामी पनि बच्चा।
हामीलाई चाहिँ खोइ हो,
पानी पानी
तिनीहरूलाई समात्नु पालो पालो यसो गर्दै दिनु।
म चाहिँ समात्दिनँ।
म त समात्दिनँ र म त।
मेरो जिउमा पानीको मात्रा चाहिन्छ भनेर वाटर मेलन के
कस्तो मिठो आउँछ पछि लास्टमा खाइसकेर क्या।
मिठो छ साथीहरू, मिठो छ
मेरो आदत
मेरो
खानु।
भाइ के भएको?
कोकले लाग्यो क्या।
दिनु त त्यो, दिनु न त्यो, त्यो त खाइसकेँ मैले।
कस्तो गुलियो, कस्तो मिठो।
यो मन परेन।
मन पर्यो।
त्यो बस्दै
साथीहरू सिगामको छु न अलि अलिकति धेरै आउँदैन यसो नाकको टुप्पोतिर।
कसैले सोधेको धेरै गरेँ कि थोरै गरेँ भने
साथीहरू फर्स्ट बाइट।
त्यस्तो चाहिँ होइन।
के भएछ?
मजाले छ कस्तो छ है।
बसेछ
यस्तो साइडमा चाहिँ हल्का उस भयो।
फर्स्ट टाइम कस्तो त्यो त लास्टमा खाएको हुन्छ।
त्यो लास्ट चाहिँ सबै गुलियो छ साथीहरू।
चर्चमा पनि खाइदिएको।
तर यहीँ त्यति राखेको त्यो गर्नु भनेर
अब चस्ती भोलितिर।
त्यो मैले टोकेको बेला चोखा
कति साह्रो त अनि फेरि।
यो भित्र त केरा रहेछ त।
अनि त
आया
अन्त हालेको
गुलियो
कति गुलियो
गुलियो छ तर मिठो नि छ।
गुलियो हुन्छ नि यो त, मिठो हुन्छ।
मिठो नि रहेछ।
गुलियो भएपछि नुनिलो खाऊ।
खाने हो
यो पनि गर्ने हो ट्राई।
Where is tissue?
यो भित्रको गेडागुडी गर्नुपर्छ है साथीहरू। यो चाहिँ यस्तो खालको छ ल, यो भित्रको भाग चाहिँ मिठो रहेछ। कति महँगो हो साथीहरू यो दुइटा मात्रै किन्दा पनि।
1 युरो।
8 युरो 90 होइन, 9 युरो भने नि भयो।
8-9 भनेको सुन्दाखेरि त सस्तो रहेछ भन्ने होला।
सानो
हिसाब गर्नु
आफ्नो युरो
भनेको त नेपालीको कति पर्छ, 1200-1300 नि बेसी हुन्छ होला है।
1500 नै बेसी हुन्छ नि।
को खाने हो?
त्यहाँ राख।
अब म लाग्छु गुलियोतर्फ नुनिलोतर्फ भन्ने।
मिठो रहेछ गुलियो।
कस्तो भइरहेको छ
ल
खाइरहेको छु, हाँसिरहेको छ, पकाइरहेको छ।
कोक पनि पकायो।
नपकाऊ भन्ने मान्छेले। कोक साथीहरू अब फोटोसोटो खिचिन्छ खाना खाइसकेपछि। हातहरू ट्याप ट्याप यस्तो भइरहेको छ गुलियो
खोला छ अहिले पौडी खेलेर जान्छु।
कुकुर छिर्यो
कुकुर छिरेर नै लगेर गयो
त्यहाँबाट निकाल्ने अनि हामी
छिरायो नि, छिराएको नि त्यसलाई जबरजस्ती।
नुहाइदिएकोलाई।
तर मान्छेहरू त यस्तो ड्राइभिङमा टन्नै आउने रहेछ है।
अन्त कति ठाउँ छ मिमुनि
टन्नै छ तर यस्तोसम्म चाहिँ छैन, यस्तो यस्तो छ। त्यही भएर नि कोक बोकेको नि यतिकै पोख्यो होइन फेरि।
खासमा मैले पठाएकै होइन भनेका।
मलाई त एक्सपेन्सिभ मन एक्सपेन्सिभ मन परेन।
के त्यो ओभर गुलियो भयो कि खास यो भनेको त्यो चक्लेट हो क्या, इन्डियनहरूले बनाएको चाहिँ चक्लेट हो क्या।
तिमीलाई त्यो स्मेल मन नपरेको कि?
छुट्टै के आयो
ओके उयो अङ्गुर खाउ ठिक हुन्छ।
मुखको सधैँ बिगार्यो मेरो।
अङ्गुर खाइज
खाँदा खाँदा त अनुभवको चोइस पनि थिएन रहेछ।
पटेको कमी,
नेपालीलाई चकटेको कमी, मोमोको कमी।
मोमो मोमो नेक्स्ट टाइम
नेक्स्ट टाइम त अहिले त यो वाला भयो, नेक्स्ट टाइम चाहिँ मोमो चाउमिन खाने पनि खानु त खाने हो
खानेकुरा मात्र होइन, अनि के अर्को खाना
होइन, जस्ट नेपाली स्वादवाला खालको।
पकाएको। त्यस्तोमा चाहिँ एकदिन सबैजना कल्चरल लुगा लगाएर जानुपर्ने क्या।
मासुहरू।
त्यो चाहिँ पिकनिक के, त्यो चाहिँ यस्तो ड्राई पिकनिक होइन कि पिकनिक त्यो चाहिँ
त्यो पनि फेरि सबैजना ट्रेडिसनल पारेर जाने क्या, रमाइलो हुन्थ्यो।
तपाईँ मेरो तामाङ ड्रेस आएपछि मेरो सिक्स प्याकहरू देखेको छ साथीहरू।
मेरो अनुहार पनि सानो आएको है,
तपाईँ सानै छ,
सानो सानो त
अर्को तन्के तन्के
म मान्छे पनि त सानै, म मान्छे पनि त सानै हो भनेर।
मान्छे सोझो देखिरहेको छ भन्दा चाहिँ यसो यसो गरेर हिँड्छ।
जेसुकै गरे नि स्ट्यान्डमै गरेर गरेको मेरै सन्तानमा छैन मेरोमा त अरू नयाँ दायाँ बायाँ सबै आफ्नो मात्रै
को कोलाई चाहिँ पठाइछु नि।
त्यही
आज कोही छैन तिनीहरू। नो दायाँ बायाँ
अब त अगाडिको त्यो कसरी खाने होला?
आराम गर्दै खाने,
गयो त
अब फोटो सोटो खिच्ने
फोटो खिच्ने।
त्यो यतिकै बस्छ होला।
बसेको बस्यो यतिकै।
यति बस्यो बस्यो यो फुटो खाएर यो भएको पनि तोर बनाइदिन्छ।
त्यो चाहिँ निकालेर त्यसरी यसरी बाहिर राखौँ अनि त्यसपछि फोटो खिच्नु है। अहिले यो खानु सक्दैन, फोटो खिचेपछि भोक लाग्छ होला।
यहीँ फोटो खिच्ने।
कहाँ जाने?
कस्तो जाने?
हामी त अहिले फर्किँदाखेरिको रोटीतिर खिच्ने।
मेरो चाहिँ खिच्नु
ल त्यसलाई यति खिच्छ, हामी पनि यता पनि अलिअलि खिच्छु।
पार्कमै नखिच्ने भनेको के खिच्नु?
जहिले पार्कको मात्रै भइरह, अरू ठाउँमा त कहीँ नगएको जस्तो पार्कमा मात्रै गएको जस्तो भएको छ।
मेरो लास्टैको हरियाली भएको छ
म त उता खिच्छु हाल्ने होइन, तर पनि
खुर्केले चाहिँ हाल्ने जस्तो फेरि त्यो चाहिँ मैले भन्दा चाहिँ पाउँथ्यो।
मैले त फोटो नहाल्दा त मलाई लुगा पनि नकिन्दै, फोटो पनि नखिच्ने।
कि। उठ्यो है।
ऊ आफै हाल्दैछ, ऊ एउटा स्टोरीमा हालेर सक्यो।
तिमी अनुसारको लुगाहरू हाल्ने त म हो नि फेरि।
हेर ल,
उनीहरू दुईजना त ए टु जेड हो भन्दा कोही
मैले त फोटै हाल्दैन।
मैले हाल्दिनँ, मैले हालेको छुइनँ।
मैले त 2020 बेला फोटो हालेँ,
मैले त्यो सेतोको हालेको छ, अस्तिको त्यो बिल्डिङको हालेको छुइनँ।
मैले त फोटो हालेकै थिइनँ है।
उसको पनि टिकटकमा आउँछ, फोटो एउटा पनि छैन।
मैले ल किनेको लुगा लगाएर हेर्न जाँदा टिकटकमा त त्योमा नआऊ।
त्यो पनि टी सर्ट मात्रै।
त्यो पनि यति त्यो लुगा कस्तो छ छैन।
लु म चाहिँ फोटो खिच्नु तयार अब।
सकाइदिएको हो।
ए हामी त यता पनि रहेछ, मलाई बिर्सिएछ बिर्सिएछ भएर लगल भयो यहाँ आफ्नो क्याप्चर भइरहेछ भने पुरै बिर्सिएछ।
म कि तिम्रो
साँच्ची
कसम साँच्चै बोलेको त यतै नतिको आगो गरेर बोलेको त।
हेर्दै गर्दैछु।
खिची खिची हो
अनि नत्र हामी फोटै देखाउने उयो गरेको जस्तो यहाँ सुनाउँछु होला त। त्यसले लाउँछ र त्यसले लाउँछ भने जस्तो। यो पनि फेभरेट लिस्टमा बस्यो।
यो पनि मिठो। प्याजको फ्लेभर आउँदो रहेछ यसमा क्या।
तिम्रो त खानेकुरा सरे।
म चाहिँ फेरि अङ्गुर चाहिँ कस्तो हुन्छ त?
तर यो खाँदा खाँदा मलाई के याद आयो भने न दाल भात मासु।
खाँदा खाँदा पनि
अन्त गुलियो खाएपछि त्यस्तो खानु मन लाग्छ क्या है।
मलाई त धामिन कति याद आयो।
आज धामीमा चाहिँ बेसी भएको भए भने जस्तो भयो कि हामीले हुन त अरू कुराहरू पनि टन्नै भएर धामी पनि लिमिटमा बनाइरहेको गुलियो गुलियो कतिवटा आउँथ्यो
यो चक्लेट किन गुलियो किनेको किन्नु साटो है, हामी किनेको भए
हो त,
हाम्रो धामिन कति दिएको?
होइन।
तपाईँहरू त हो नि किन्नु पर्ने।
यसको पनि त्यत्रो पर्छ भनेर चाहिँ कसलाई थाहा थियो त?
8 युरो 90 सेन्ट,
अगाडि त 4 भनेको त
490 लेखेको थिएन त त्यहाँ?
4 युरो दिएर बसेको है हामी दुईजना त।
490 लेखेको थिएन त त्यहाँ?
त्यो त केजी पो रहेछ, के को ग्राम रहेछ, ग्राम केजी होइन त्यो।
490 ग्राम ग्राम 490 ग्राम।
एक्सपेन्सिभ किनेर पनि मिठो भयो ठिकै। पहिला मान्छे
हामीले पिरो खाएर खाएको भए चाहिँ मिठो हुन्थ्यो है। ल फोटो खिचिदिने हो कि?
खान त दिएन,
हामी त देश
आफूहरू चाहिँ गम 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 खान्छ अनि त्यसपछि
म त
रुखमाथि दिँदा पनि सक्न।
एउटा रुखमाथि चढेको पिक्चर छ त, म देखाउँछु।
मेरो पनि रुखमा चढ्दै
कस्तो राम्रो छ त्यो केटीको, साँच्ची हो।
त्यहाँ झन् कस्तो मजाको हुन्छ त्यहाँ।
म देखाउँछु ल, चढ्छु म।
हेर त मनु, हेर त
मैले चढ्छु ल,
यस्तो एउटा के अरे बनाउँछु।
टिकटक नबनाउने अनि
बनाउँछु।
अगाडि फोटो खिच्नु अनि बनाउनु ल।
ल ल
पिङ्क ड्रेस अनि घरमै डेलिभरी घरमै अगाडि खिच्नु आएको, पिङ्क ड्रेस किनेर लगाएर आएको छु अनि खिच्नु परेन। आज त घरमै पसल साथीहरू हो, घरमै पसल कस्तो हुन्छ? हाम्रो कस्टमर मात्र आउँदैन, तपाईँ त घरमै पसल हाम्रो।
कस्टमर मात्रै आउँदैन।
आज त कस्टमर पनि आयो त।
आज त कस्टमर पनि आयो घरमै।
कति मिठो है। त्यस्तो क्या टपिक चेन्ज हानेको क्या। के खाउँ?
यो खाना आइसक्रिम खाने अर्को छ।
अब हामी गोलो गोलो भात खाउँ खाउँ, यस्तो दाल भात के तिमीसँगै खाउँ।
अब यो गुलो गुलो मात्रै छ है।
दाल भात मासु झैँ गरेर खानु मन लाग्यो क्या।
ऊ त छ है, हामी सामान छ, अस्तिको मैले युजै गरेन, अस्ति मन्दिरले पकाइदिनु भयो अनि त्यही खाएँ।
छ जान त छ
मासु मात्रै किन्ने त
त्यसो भए त छ।
मासु र दालचिनी, दालचिनी पनि त दाल छ।
दाल छ हौ मेरोमा।
यस्तो पिरो बनाएर खाउँछ, पिरो पिरो मन पिरो खाइहाल्छु म त।
मासु मात्रै।
कस्तो सल्लाह है, यहाँ सकेकै छैन, भरे के गर्ने भन्ने टेन्सन
खाइरहेको फेरि भरे के खाने भन्ने टेन्सन।
हामीलाई भरेको मात्रै होइन, पर्सि दिनसम्म गरेर टेन्सन
टेन्सन हुन्छ।
काइला चाहिँ भरे के खाने?
फेरि भरे राति गएर भुलि बिहान हामी के खाने भन्ने हुन्छ नि।
हामी चाहिँ फेरि उता के अरे तिनजना भेटेपछि चाहिँ च्याउ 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 हुन्छ क्या, मुख चिलाएर आउँछ के खाउँ पेट ढुस्सो हुन्छ।
के के खाउँ के खाउँ घरमा चाहिँ फेरि के
तर पनि के खाउँ के खाउँ।
मलाई त यो दुईजनाको अनुहारदेखि भोक लाग्न थाल्छ कसम हो। त्यो त मैले जहिले भनिरहन्छु।
बिहानदेखि क्रोसन खान्छ, त्यो पनि एउटा होइन दुई दुईवटा खाने यत्रो यत्रो परेको है चियासँग। अनि त्यसपछि भात
यत्रो पनि दुई दुईवटा खान्छ भगवान्।
यसले सुरुमा दुईवटा भने यसो अहिले त हामी पनि दुईवटा।
ए यो त झन् धान पनि तर त्यो हाम्रो त्यो मेट्रो लाइन सेभेनको साइडको थियो नि,
नेपाली हो यतिको पानी बोकेर आउनुपर्छ।
त्यो पनि कोका कोलाको बोतल
मेट्रो लाइनको सातकोमा थियो नि त्यो मजाले ऊ अनुपाले खाने जत्रो क्रोसेन भनेर देखाएको थियो नि, त्यहाँको त यत्रो ठुलो है, त्यहाँ त कत्रो ठुलो त्यो हामीले नर्मली खान्थ्यो नि, त्यो त दुई, त्यो त चारवटाको त्यो एउटा हुन्छ होला।
यो पानी चाहिँ सफा पानी होला कि फोहोर पानी होला?
किन गएर जब हाल्ने
यो त हेर्दै देख्न पानी बजाउँदै लालिलो बन जान्छ
नालीको पानी
हजुर गाईलाई चराउँदै
हजुर यो त पात बनाएको क्या मैले भन्छ नि, त्यस्तो बजाउनु आउँछ।
पछाडि छ त।
आउँदैन हौ, कसले आउँछ तपाईँलाई आउँछ?
त्यो पात बजाउनु छुट्टै हुन्छ कि त्यो पात नै
त्यो पात हाम्रोतिर यसरी बेरेर गर्दा बस्थ्यो त।
त्यो बस्ने त त्यो बजाउनु आउँछ नि,
हामीले चाहिँ नआएको कि
यस्तो होइन,
धुन चाहिँ आउँदैन।
यस्तो होइन कि त्यो रुखको नाम के भन्छ? हामीले तामाङ भाषाबाट पनि के भन्छ? मैले तामाङ भाषाबाट पनि बिर्सेछ
मैले पनि बिर्स्यो।
कहाँ सल्लाहको पात हुन्छ त?
त्यो यस्तो हुन्छ क्या है, त्यो सानो रुख हुन्छ कि त्यो ठुलो रुख हुँदैन।
ऊ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो
त्यसलाई तामाङ भाषाबाट के पो भन्छ?
यस्तो यस्तै हुन्छ, सानो हुन्छ। खै के भन्छ बिर्सेँ।
हेर्दैन, मलाई त थाहा छैन यस्तो कुराहरू केही पनि।
कुकुर आयो त
त्यसलाई तामाङ भाषाबाट के भन्छ?
बमसिङ
हामीले सल्लाह भन्छ।
हामीले क्याङसिङ भन्छौँ क्या सल्लाह।
ए उति क्याङसिङ भन्छ,
हो,
कस्तो मलाई चाहिँ सुनेको कस्तो कस्तो हाँसो नामहरू भन्छ क्याङसिङ।
क्याङसिङ भन्छ। कस्तो घिनलाग्दो हाँसेको।
होइन कि कति पछि यस्तो भनेको कस्तो सुनेको कि अब योहरू त अब पहिला गाउँतिर हुँदाखेरि पो यसको सोचो यो त्यो त्यो भन्ने हुन्थ्यो नि त। अनि अहिले त सडनली त्यो नाम निस्किँदा कति वर्षपछि निस्केको अनि कस्तो सुनेको क्या हट लागेको जस्तो सेतो भाषाबाट।
क्याक्पा भनेको क्याक्पस हो, जसले सब्सक्राइब गर्छ त्यो क्याक्पस हो।
तामाङ भाषामा तामाङ भाषाबाट के भन्छ क्याक्पालाई?
मेरो बाउको भाषामा पनि खिने भन्नु
पर्फेक्ट।
पर्फेक्ट।
होइन, आमाकोबाट खियो।
उठ्छु, उठेपछि हाम्रो तन्ना कस्तो हुन्छ भने एकमुठी हुन्छ।
विदेशको तन्ना यस्तै
फेरि यो छोडेर टिकटक बनाउनु कुकुरले खाइदिएला नि सबै।
कुकुर आउला त आउँदैन होला।
त्यो अघिको कोकेकोवाला कुन चाहिँ हो?
त्यो उताको छु।
याद छ नि?
धेरै बोकेको छैन हौ, एक थोपा मात्रै बोकेर।
म खान्छु, म बेसन खान्छु, यो नाटक गर्छ।
दुईजना फुपू भन्दै नि ऊ त्यो कुनामा गएको छ। हामी दुईजना यहाँ छौँ, हामी भिडियो गराउँदैछौँ। त्यहाँ तिनीहरूलाई जति भिडियो गराउँदा पनि पुग्दैन, त्यही भएर म यहाँ बस्छु, त्यहाँ छेउमा जाँदिनँ म।
खिच न, उ यसकोबाट खिच।
मै ओए कस्तो राम्रो आइरहेछ त्यहाँ तिनजनाको कसम।
ब्लग है, ब्लग हो। सी मेरो बेस्ट फ्रेन्ड बाँदर नि भइसक्यो। कसको यादमा बाँदर भइसक्यो।
तर घाममा चाहिँ राम्रो देख्ने रहेछ, तपाईँ घाममा चाहिँ राम्रो देख्ने रहेछ। ए यसमा आउनु त यो घाममा मैले तपाईँ। हेलो गाइस, हामी चाहिँ टन्नै फोटो भिडियो के के खिच्यो खिच्यो सबै खिच्यो। अनि चाहिँ हामी चाहिँ यहाँ चाहिँ थाकेर
सबभन्दा कम फोटो भिडियो चाहिँ हाम्रो फुपू भदैनीले गरेको छ। यता दुईजना चाहिँ धेरै खिचेर थाकेर आलस थलस ओल्या ओल्या भएर बसेछ।
भएर बसेर दुईजनै
उल्टो मेरो एउटा नि फोटो खिचेको छैन।
हामी चाहिँ थाकेको भइदियो क्या।
थाकेको अवस्था। अब तपाईँहरूलाई हामी ऊ यहाँ पार्कबाट निस्केपछि ऊ पर अन्त दिदीको फोटो खिच्ने बेला निकालिदिन्छु प्लिज है।
खाम अरे हो साथीहरू।
अघि नै खाएको
अब हामी चाहिँ यस्तो क्या फुपूलाई देखाउन भदैनी सब के हो भन्दाखेरि अब चाहिँ हामी चाहिँ हाम्रो अघिको बाँकी साकी खानेकुराहरू पनि छ होइन, अनि त्यो खानेकुराहरू पनि खान्छु होइन।
हजुर, देखाउँदैछु। तिर्खा लाग्यो मलाई त।
त्यसपछि म चाहिँ यहाँ यसरी मेरो पेट भुँडी देखेको छ साथीहरू, त्यही भएर मेरो भुँडी छेकी छेकी बोल्दैछु म धेरै खाएर क्या। अनि मेरो चाहिँ फेरि खाने बित्तिकै भुँडी फुल्लिने बानी छ क्या। अनि हामी चाहिँ अब उठेर खानेकुरा खाँदै खाँदै जान्छु।
यता चाहिँ पार्कमा चाहिँ टन्नै मान्छेहरू।
ऊ यहाँ पर बिल्डिङमा अन्त लेडे मगरले फोटो खिच्छु भनेको।
अनि देखाउँछु हजुरहरूलाई अहिले। Bye bye guys.
तिमीहरू बाई भन।
हामी चाहिँ अब यहाँ उठ्नुलाई रेडी भइसक्यो, सबै प्याक गरिसक्यो साथीहरू। यो चाहिँ मेरो आजको नेल पोलिस कस्तो घिन लाग्ने, छिछि छि। अनि मेरो फुपू चाहिँ खाएको खाएकै फेरि गएर दाल भात मासु खाने रे। अनि अब हामी चाहिँ यहाँबाट उठेर जान्छु। अनि उपर एउटा खतरा बिल्डिङ त होइन, ठिकै के चाहिँ त्यहाँनिर चाहिँ अन्ता दिदीको फोटो खिच्ने रे।
यो पानी नखाने भए त
अनि त्यसपछि गएर चाहिँ हामी त्यहाँनिर हजुरलाई
दाल भात मासु बनाएर खान्छु।
बनाएर खान्छु। अनि आजलाई यति नै है।
यो चाहिँ खानु सकेन है।
यो चाहिँ खान सकेन, अब आजलाई यति नै। Bye bye guys, please share, subscribe, comment.
जहिले सेयर सब्सक्राइब गर्दैन, भिडियो हेरेर छोड्छ खिलुम्बाको कल।
यस्तो पो भन्छ है लु, अब त लु यस्तो पो भन्छ है। ल लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। Bye bye, see you in next vlog. र जे पनि हुनसक्छ। Bye bye.